अरे यार, कस्तो यार त पनि, पर्खिन एकछिन, पानी परिरहेछ, आउँदैछु त नि।
बहिनी, आज पनि त्यही साथीहरूको बर्थडे होला होइन? हेर बहिनी, मलाई यो बिहा पार्टी भनेको पटक्कै मन पर्दैन। अब त तिमीले बुझ्नुपर्ने हो बहिनी।
बस दादा बस, तपाईँ सीमाभन्दा बाहिर बोल्नुहुँदैछ। अरे यार, यो उमेरमा पनि साथीहरूसँग नगए के म विवाहपछि जानु?
दादा, मलाई यस्तो उपन्यास दिएको मन पर्दैन। तपाईँ दादा हो, दादाको ठाउँमा बस्नु।
बहिनी!
उठाउनुहोस् हात, किन रोक्नु भएको? ए, हात उठाउनु त बाँकी छ नि। मान्छेको दाईहरूले कहाँ कहाँसम्म गर्छन्, मेरो दाई भने एउटा साथीसँग घुम्न बिहा पार्टीमा जाँदा पनि हात उठाउन बाध्य हुन्छ।
यहीँ बन्द गर, किनकि अहिले मैले हात मात्रै उठाएको छु। मैले चाहेँ भने तिमीलाई सुँगुरेर भित्र लगेर थुनिदिन सक्छु, बुझ्यौ?
आहा, मामा आउनुभएछ। आहा मामा।
मेरो मामा आउनुभयो, अब उता जा।
त्यसो नभन न सन्ध्या, म पनि एकछिन बस्छु नि ल।
जा भनेको सुन्दिनस्?
के गरेको भान्जी तिमीले त्यस्तो? आफ्नो साथीलाई त्यस्तो गर्छन्? माया गर्नु पर्दैन? हेर, मिलेर बस्नुपर्छ। के भयो नानु तिमीलाई, किन रोको?
मामा, म पनि तपाईँलाई मामा भन्छु ल। मलाई मामा भन्न कति रहर लाग्छ। मेरो मामा हुनुहुन्न।
भइहाल्छ नि, ऊ मात्रै मेरो भान्जी होइन, आजदेखि तिमी पनि मेरो भान्जी है। टेन्सन नगर, नरौ ल। आऊ त। नमस्ते दिदी।
नमस्ते, आइपुगिस्? लु थाकिस् होला, जा भित्र गएर आराम गर।
किन दादा निराश हुनुहुन्छ त?
केही होइन बहिनी, हेर न कस्तो नरमाइलो लाग्यो। ठिक्क आएको थिएँ भान्जीसँग, अर्को एउटा बहिनी पनि आएकी रहेछन्। अनि उसले के पो भनेको, मेरो त मामा पनि छैन भन्दै कस्तो नरमाइलो गरेर रोइन्। त्यतिखेर ठिक्क फेरि सन्ध्याले पनि कुटिन्, त्यही भएर कस्तो नरमाइलो लाग्यो।
के गर्नु दादा, त्यस्तै हो, बिचराको मामा छैन नि त। त्यही।
अनि उसको घर चाहिँ कहाँ हो?
उसको घर त यहीँ पर हो, उसको साथीसँग खेल्न आएको थियो होला, त्यति साह्रो त नगरेको भए हुन्थ्यो।
ए भान्जी, भान्जी।
के भो? किन चाहियो?
एक गिलास चिसो पानी ल्याऊ ल।
शिल्पालाई भन्नु न, अघि त शिल्पालाई भान्जी भन्नुहुँदै थियो त। दिदीकोमा मिठो मिठो खाना पाइन्छ भनेर आएको होला, म त पकाउँदिनँ त।
सन्ध्या, तिमीलाई अलिकति पनि घरमा आएको मान्छेलाई रेस्पेक्ट गर्न सक्दैनौ? के भएको हो तिमी? आफ्नै मामालाई त्यसो भन्न लाज लाग्दैन?
बहिनी छोड्दै यिनलाई, यिनले भनेको ठिकै हो। म साँच्चैकै भतुवा बस्न आए जस्तै भयो। ठिकै छ, जो होइन।
ए पख तँलाई। ठुलो मम्मी, सन्ध्याले त मामालाई के के भन्यो, अनि मामा त जानुभयो।
हाँ, के भने?
भतुवा बस्न आएको के के भने।
ए पख, अहिले म त्यसलाई मैले जानेको छ। भाइ, हेर भाइ, चित्त नदुखा, तँ भान्जी बालखै छे, के के भन्छन् भन्छन् केटाकेटी, त्यसको मुख नहेर, मेरो मुख हेर, हेर, तँ बच्चै छे। यहीँ बस भाइ, आज नजा, हेर, चित्त नदुखा न।
ठिकै छ दिदी, भान्जीले बोल्नु त बोलिहालिन्, तर यिनको मुख सुधार्ने गर्नु, पछि गएर यिनको बानी त्यस्तै हुन्छ।